चाहन्छु। आउँदो चुनावमा अझै पनि केपी ओलीका मान्छेहरू जसको मोती सप्रेको छैन, चुनावको परिणाममा जब उनीहरूले धुलो चाट्नेछन्, बल्ल थाहा पाउनेछन् हाम्रो शक्ति कति छ। अहिले देशव्यापी रूपमा हाम्रो पार्टी फैलिरहेको छ। आज बिहान मात्रै बालुवाटारमा मिटिङ बसेको थियो। मिटिङमा के भएको थियो भने कसरी हामी पाँचैवटा पार्टीको बिचको एकतालाई बलियो बनाउने, केपी ओलीको दम्बलाई कसरी चकनाचुर पार्ने, उनको व्यक्तिवादले, अहङ्कारले, निरङ्कुश प्रवृत्तिले लोकतन्त्रलाई चुनौती दिइरहेको छ, संविधानको मूल मर्म र भावनामाथि आघात पुर्याइरहेको छ, गलत संस्कृति र संस्कार स्थापित गरिरहेको छ र त्यसको त्यो प्रवृत्तिले गर्दाखेरि संविधानमाथि नै चुनौती देखिएको छ। त्यसो हुनाले केपी ओली भनेको व्यक्ति होइन, त्यो प्रवृत्तिको नाम बनेको छ। जसरी युरोपमा हिटलर व्यक्ति थिएन, त्यो तानाशाह थियो, तानाशाही प्रवृत्ति थियो, त्यस्तै प्रवृत्तिको रूपमा केपी ओली देखा परेका छन्। उनले अहिले पार्टी कब्जा गरेका छन्। केही चाकरहरूको साथ पाएर, आफ्ना प्रशंसकहरूको साथ पाएर उनमा दम्भ सवार भएको छ। अहङ्कार गर्ने रावणको अन्त्य भएको थियो, याद छ तपाईँलाई। त्यस्तै शक्तिको बाँत लागेको कंसको समाप्ति भएको थियो, थाहा छ तपाईँहरूलाई। इतिहासमा यस्ता तत्त्वहरू दण्डित हुँदै गएका छन्। नेपालको राजनीतिमा पनि यस्ता तत्त्वहरू दण्डित हुँदै गएका छन्। अब दण्ड पाउने पालो केपी ओलीको छ, त्यो आउने चुनावमा देखा पर्नेछ। अहिलेसम्म केपी ओलीले दुईटा धक्का खाएका छन्। पहिलो धक्का राष्ट्रिय सभाको चुनावमा एउटा एउटा उम्मेद्वारको चुनावमा प्रतिस्पर्धा भएको थियो। हामीले कलम चिन्ह लिएका थियौँ, कलम चिन्हले जित्यो। केपी ओलीको सूर्य धुलिसात भयो, हार्यो, पराजित भयो। दोस्रोचोटि 19वटा सिटमा चुनाव भएको थियो। केपी ओलीको सूर्य देखा परेन, सूर्य अस्तायो, कलम उदायो, देशभरि फैलियो। त्यसो हुनाले अब सूर्यको कुनै काम छैन। कलम भनेको न्यायको प्रतीक हो, कलम भनेको सत्यको प्रतीक हो र त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको चुनाव चिन्ह हो। हामीले जुन विचार लिएका छौँ त्यो विचार देशका लागि, जनताका लागि, परिवर्तनका लागि, रूपान्तरणका लागि आवश्यक छ। हामीले यो देशलाई रूपान्तरण गर्न चाहेका छौँ, गरिब जनताको सेवा गर्न चाहेका छौँ, देशको मर्यादालाई, इज्जतलाई माथि उठाउन चाहेका छौँ। हामी गाउँ गाउँमा, बस्ती बस्तीमा गएर जनताको दुःख कष्टलाई हामी बुझ्न चाहन्छौँ र सम्बोधन गर्न चाहन्छौँ। त्यसैका लागि हामीलाई जनताको साथ चाहिएको छ। जनताको समर्थन पाएर हामीले जब निर्वाचनमा विजय प्राप्त गर्नेछौँ त्यसपछि हाम्रो प्रतीक्षा सुरु हुन्छ। आज पनि हामीले देखिरहेका छौँ सरकारमा सामेल भएका हाम्रा साथीहरूले कसरी जनताको पीडालाई स्वास्थ्य मन्त्रालयमा बस्ने साथीले, पर्यटन मन्त्रालयमा बस्ने साथीहरूले, विभिन्न मन्त्रालयको जिम्मा लिएका साथीहरूले कसरी जनताको निम्ति पीर मार्काहरूलाई, अप्ठ्यारालाई सम्बोधन गर्ने काम गर्नुभएको छ। हामीले उहाँलाई घचघच्याइरहेका छौँ, राम्रो काम गर्नुहोस्, औलो ठड्याइरहेका छौँ, बेठिक काम नगर्नुहोस्। हामी राम्रो बाटोमा अघि बढ्नका लागि प्रेरित गर्छौँ। केपी ओली नराम्रो बाटोमा अघि बढ्न प्रेरित गर्छ। फरक यही छ। केपी ओली अरूको खिल्ली उडाएर बस्छन्, हामी अरूलाई राम्रो गर्नेलाई सम्मान गरेर बस्छौँ। उनी निराशाको सन्देश फैलाउँछन्, हामी आशाको सन्देश फैलाउँछौँ।
हामी त्याग तपस्या बलिदानको गाथा गाउँछौँ, उनी स्वार्थ र व्यक्तिवादको गीत गाउँछन्। यही छ फरक। दुईटामा के फरक भनेर मान्छेले प्रश्न उठाउने गरेका छन्। हामीले भनेका छौँ, हाम्रो सारा उद्देश्य के हो भने यो देशमा जति पनि हाम्रा शहीदहरूले रगत बगाएका छन्, जुन उद्देश्यका खातिर त्यो उद्देश्यको रक्षा गर्नु। त्यो उद्देश्यको रक्षा गर्नु भनेको के के हो? समाजवाद, नेपालमा समाजवाद सुनिश्चित गर्नु, नेपालमा न्यायको व्यवस्थालाई स्थापित गर्नु, नेपालमा सत्यको जित हुने कुरालाई सुनिश्चित गर्नु, अहिलेसम्म राजनीतिमा भएका विकृति र विसङ्गतिलाई अन्त्य गर्नु, विकृति र विसङ्गतिलाई अन्त्य गर्ने मान्छेको खोजी छ, पार्टीको खोजी छ। त्यस्तो मान्छे हामी तयार गर्न चाहन्छौँ, त्यस्तो पार्टी निर्माण गर्न चाहन्छौँ र त्यसैका लागि अहिले मेचीदेखि महाकालीसम्म हाम्रो पार्टीको सङ्गठन फैलिरहेको छ। प्रत्येक दिन पार्टीमा प्रवेश गर्नेहरूको लहर चलिरहेको छ। जिल्ला जिल्लाबाट मानिसहरू पार्टीमा प्रवेश गर्न केन्द्रीय कार्यालयमा आइरहनु भएको छ। जिल्ला जिल्लामा कार्यक्रमको आयोजना गरिरहनु भएको छ। अनि केपी ओली के भन्छन्? एउटा सिट जितेर त देखाओस्। बिचरा केपी ओली अहिलेसम्म भएको चुनावमा केपी ओलीले लड्डु खाएका छन्, लड्डु। अहिलेसम्मको चुनावले त देखायो, राष्ट्रिय सभाको चुनावले देखायो। यसलाई के भन्छन्? बिहानी कस्तो छ भन्ने कुराले दिउँसो कस्तो हुन्छ भन्ने थाहा हुन्छ। यसलाई अङ्ग्रेजीमा भन्छन् मर्निङ सोज the day. बिहान कस्तो हुन्छ भन्ने कुराले सङ्केत गर्छ। सिँगै कसौडीमा राखेको पकाउनु भएको चामल पाक्यो पाकेन हेर्दा एउटा सिता थिच्नुहोस्, सिता समात्नु भयो भने भात पाक्यो पाकेन थाहा भइहाल्छ। केपी ओलीको पार्टीको भात पाक्यो कि पाकेन राष्ट्रिय सभाको चुनावले बताएन। केपी ओलीका उम्मेद्वार हारिरहेका छन्। अहिले विभिन्न ठाउँमा गठबन्धनहरू एकताबद्ध भएका छन्। जम्मै स्कुल कमिटीमा, कलेज कमिटीमा, त्यसै गरी उपभोक्ता समितिहरूमा, वन समितिहरूमा, यी जम्मै ठाउँमा केपी ओलीका उम्मेद्वारहरू प्रत्येक ठाउँमा पराजित भइरहेका छन्। तर उनीहरूले दाउपेच खेल्न छोडेका छैनन्, षड्यन्त्र गर्न छोडेका छैनन्, झुटा प्रचार गर्न छोडेका छैनन्। कहिले प्रचार के गर्छन् भने दुईटा मन्त्रीहरू केपी ओलीको घरमा राति लुकेर गए भनेर प्रचार गर्छ। कहिले प्रचार के गर्छन् भने अब उनीहरू एमालेमा जाने भए भनेर प्रचार गर्छन्। यस्ता झुटा प्रचारमा कोही नपर्नुहोला। कुनै मन्त्रीहरू, कुनै सांसदहरू उनीहरू विचलित छैनन्। केपी ओलीको प्रवृत्तिको भण्डाफोड गरिरहेका छन्। आफ्नो ठाउँमा दृढताका साथ उभिएका छन् र हाम्रो पार्टीप्रति निष्ठावान भएर अगाडि बढिरहेका छन्। त्यसो हुनाले झुटा प्रचारलाई कहिले पनि विश्वास नगर्नुहोला। कहिले प्रचार के हुन्छ भने यो गठबन्धन टिक्दैन, अनि कहिले प्रचार अर्कै गरिदिन्छन्, ती प्रचारमा पनि कुनै दम छैन। अहिले हामीले वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर अगाडि बढिरहेका छौँ। तर हाम्रो धारणा के हो भने प्रत्येक पार्टी जो आफै बलियो छ, बलियो भएको पार्टीलाई अर्कोले वास्ता गर्छ, कमजोर पार्टीलाई अर्कोले वास्ता गर्ने होइन। त्यसो हुनाले जिल्लाभरिका कार्यकर्तालाई भन्न चाहन्छु, आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो पालिकामा शक्ति बलियो बनाउनुहोस्। आफ्नो शक्ति बलियो भयो भने अरूले पनि वास्ता गर्छ, शक्ति कमजोर भयो भने कसैले वास्ता गर्दैन। त्यसो हुनाले हामी पार्टी बनाउनका लागि अहोरात्र खटिरहेका छौँ, मेचीदेखि महाकालीसम्म लागिरहेका छौँ। एकै दिन हामी मेची पुग्छौँ, अनि त्यसपछि महाकालीमा गएर अर्को कार्यक्रममा सहभागी हुन्छौँ। एकै दिनमा डडेलधुरा जान्छौँ, तुरुन्तै दार्चुला पुगेर आउँछौँ। एकै दिनमा हामी धादिङ आउँछौँ, धादिङबाट कुद्दै फेरि रौतहट जिल्ला जान्छौँ।
हाम्रा साथीहरू कति खटिरहनु भएको छ। एक एक कार्यकर्ताहरूको मेहनत, पसिना अत्यन्तै प्रशंसनीय रहेको छ। त्यसो हुनाले तपाईँहरू पनि जसरी लाग्नुभयो, आजै मैले देखेँ 300 भन्दा बढी सङ्ख्यामा विभिन्न गाउँ विभिन्न वडाबाट धेरै साथीहरू पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू सबैलाई हामीले स्वागत गरेका छौँ। तपाईँहरू फेरि पनि आफ्नो ठाउँमा अरूलाई पनि, अरू बाँकीलाई मान्छेलाई पनि यो पार्टीमा लिएर आउनुहोस्। अरू पार्टी परित्याग गरेर एमाले त प्रश्नै भएन, एमाले पार्टीको त पुरै भाँडो खाली गर्नु पर्यो, भाँडै खाली रित्तो बनाइदिनै पर्यो। त्यो रित्तो बनाउनु जरुरी छ, किनभने त्यो रित्तो नभएसम्म बुद्धि फिर्नेवाला छैन, चेत्नेवाला छैनन्। त्यसो हुनाले अहिले सबभन्दा शक्तिशाली रूपमा चुनौती दिने पार्टीको रूपमा हाम्रो पार्टी देखा परेको छ। अरूले पनि भन्छन्, नेपाली कङ्ग्रेसका नेताले पनि भन्छन्, तपाईँहरूको पार्टीले त चुनौती दिएको दिएकै छ केपी ओलीलाई। माओवादी पार्टीले पनि भन्दैछन् कि तपाईँहरूको पार्टीको बारेमा सबै ठाउँमा हामी सुन्छौँ, निकै मान्छेहरू पार्टीमा प्रवेश गरिरहेका छन्। यो सत्य कुरा पनि हो, यो यथार्थ कुरा पनि हो। अस्ति गोर्खामा जाँदा मैले त्यही पाएँ। त्यसै गरी तनहुँ जिल्लामा पनि त्यस्तै मैले देखेँ। विभिन्न ठाउँमा त्यही अभियान चलिरहेको छ। जिल्ला जिल्लामा त्यस्तै अवस्था छ। सुदूरपश्चिम होस् या सुदूर पूर्व, 2 नम्बर प्रदेश होस् या 3 नम्बर प्रदेश, यी प्रत्येक ठाउँमा मानिसहरू केपी ओलीबाट वाक्क दिक्क भएका छन्। अस्ति सुन्नुभयो तपाईँले, केपी ओलीको पार्टीको केन्द्रीय कमिटीको सदस्य भास्कर काफले झापा जिल्लाका योद्धा केपी ओलीको पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आउनुभयो, हामीले स्वागत गरेका। तपाईँले सुन्नुभयो, सुनसरी जिल्लाका केन्द्रीय सदस्य धर्म निरौला केपीको पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आउनुभएको छ, हामीले स्वागत गरेका छौँ। सिन्धुपाल्चोकको तपाईँले सुन्नुभयो, सुभाष कर्माचार्य त्यत्रो सिन्धुपाल्चोकको योद्धा केपी ओलीको पार्टी परित्याग गर्नुभयो र हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यस्ता कति छन्, कति योद्धाहरू, योद्धाहरूको नाम लिन सम्भव छैन। अब आउँदैछ चुनाव, वैशाख 30 गतेको दिनमा चुनाव हुन गइरहेको छ। अब हामी चुनावको तयारीमा जुटेका छौँ। चुनावको तयारीमा जुट्नका लागि टोल टोलमा पार्टी बनाउनु पर्छ, पालिकामा पार्टी बनाउनु पर्छ, जनसङ्गठनको कमिटी गठन गर्नुपर्छ, त्यसपछि प्रचार अभियान चलाउनु पर्छ, प्रचार टोली बनाउनु पर्छ, गीत गाउनेहरू, घर दैलो गर्नेहरू, पर्चा बाँड्नेहरू, जनतालाई कन्भिन्स गर्नेहरू, यस्तोको टोली बनाएर हामीले खट्नुपर्छ। सारा वर्षभरिको कमाई जसरी किसानहरूको लागि अन्तिममा धान काट्ने बेलामा धान राम्रो फलेको छ भने अनि वर्षभरिको निम्ति खाना पुग्छ। त्यसै गरी 5 वर्ष गरेको मेहनत चुनावको समयमा देखा पर्छ। चुनावको समयमा आराम गरेर बस्ने होइन, मेहनत गरेर बस्ने हो। किनभने हामी जनतामाथि विश्वास गर्दछौँ। हाम्रो राजनीति जनता केन्द्रित राजनीति हो। जनताको बहुदलीय जनवादलाई मान्यता हामी योद्धाहरू हौँ र जनताको निर्णयलाई स्वीकार गरेर अगाडि बढ्ने गरेका छौँ। त्यसो हुनाले यो निर्वाचनको परिपाटीमा अरूलाई पनि सहभागी हुनका लागि हामीले आह्वान गरिरहेका छौँ। अरू पार्टीहरू पनि जो वामपन्थी भड्काउमा परेका छन्, उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले अब युद्धको धमधमी छोड्नुहोस्, अब बन्दुक समात्ने कुरा बिर्सिनुहोस्, अब जनताको बिचको राजनीतिमा तपाईँ अगाडि बढ्नुहोस्। चुनावको बेलामा नि तपाईँले जनताले कसलाई मन पराउँछन्, कसलाई मन पराउँदैनन्, त्यसमा जनताको चेतनाको जाँच हुन्छ। जनताको चेतनामा परिवर्तन गर्न सक्नुभयो कि सक्नु भएन, जनताको विश्वास जित्न सक्नुभयो कि सक्नु भएन, जनतालाई बलियो बनाउन सक्नुभयो कि सक्नु भएन, जनताको एकतालाई दह्रो बनाउनु भयो कि बनाउनु भएन, यसको आधारमा तपाईँको पार्टीको जाँच हुन्छ। हामी जनता केन्द्रित राजनीति गर्न चाहन्छौँ। जनतालाई अरूले किन्न नसकुन्, जनतालाई अरूले धम्काउन नसकुन्, जनता अरूको धम्कीको सामुन्नेमा कमजोर नपरुन्, त्यसको निम्ति हाम्रो पार्टी उभिनुपर्छ। हाम्रो पार्टी जनताको साथमा रहनेछ। गरिब जनताहरू, अन्याय अत्याचार भोगेका जनताहरू, युवा समुदायहरू, महिला समुदायहरू, विपन्न समुदायहरू, ती सबैको सहारा, ती सबैको भरोसाको केन्द्र भएर हाम्रो पार्टी देशको राजनीतिमा क्रियाशील हुन चाहन्छ। त्यसो हुनाले आज यो पार्टीको विस्तार दिनदिनै हुँदै गइरहेको छ। कसै कसैले अनेकौं किसिमका कुप्रचार गर्ने गरेको पाइन्छ। ती कुप्रचार भनेको यत्तिकै पदको लागि यो पार्टी खोलिएको हो, यत्तिकै पदको लागि पार्टी खोलिएको होइन। विचारको रक्षा गर्नका लागि हो, सिद्धान्तको रक्षा गर्नका लागि हो, क्रान्तिकारी धारलाई जोगाउनका लागि हो, परिवर्तनको प्रवाहलाई तीव्र बनाउनका लागि हो, कम्युनिस्ट पार्टीको आन्दोलनको झन्डालाई फहराउनका लागि हो, सिद्धान्तको लागि हो। यो कुरा बुझ्नुपर्ने जरुरी छ। हामी सिद्धान्तका लागि, जनताका लागि यो राजनीतिको मैदानमा हाम फालेका छौँ। सुरुदेखि हामीले नै 32 सालमा हामीले विद्रोह गरिरहेको बेलामा सम्झ्यौँ कि पुष्पलालले कम्युनिस्ट पार्टी बनाउनु भयो 6 सालमा, तर त्यो पार्टी कब्जा गरे अर्कोले महासचिवले केशव रायमाझीले। पछि पुष्पलालले विद्रोह गर्नुभयो, अर्को पार्टी खोल्नुभयो, त्यही पार्टी अगाडि बढेर गयो। हामीले विद्रोह गर्यौँ, हाम्रो विद्रोह गर्ने पार्टीले विजय प्राप्त गर्यो, अरू पार्टी हराएर गए। माओवादीले विद्रोह गरे, माओवादी अगाडि बढे, अरू पछाडि परेर गए। त्यसै गरी अहिले हामीले विद्रोह गरेका छौँ। विद्रोह जसले गरेको छ उसले आन्दोलनको रक्षा गर्ने गर्दछ, जो यथास्थितिमा थन्किने गर्दछ उसले आन्दोलन सिद्ध्याउने गरेको छ। त्यसै गरी रुसमा त्यस्तै भएको थियो। रुसमा विद्रोह गर्न सकेनन्, विद्रोह नगरेपछि कम्युनिस्ट पार्टी पनि सिद्धियो, समाजवाद पनि सिद्धियो। त्यसो हुनाले हामीले नेपालमा कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने यो जुन प्रवृत्ति, केपी प्रवृत्ति देखिएको थियो, यसका विरुद्धमा विद्रोहको झन्डा उठाएका छौँ, बुलन्द गरेका छौँ। त्यसो हुनाले आदरणीय नुवाकोट जिल्लावासी साथीहरू, तपाईँहरू जुन उत्साहका साथ यहाँ भेला हुनुभएको छ, त्यो उत्साहलाई कायम राख्नुहोस्। सही बाटोमा हिँडेका छौँ भन्ने आत्मविश्वास राख्नुहोस्। कसैले कागले कान लग्यो भनेर कागको पछि पछि कुद्ने होइन, यथार्थ कुरालाई महसुस गर्नुहोस्। हामी तपाईँहरूको साथमा रहनेछौँ। तपाईँहरूले आफूलाई एक्लो ठान्नुपर्ने आवश्यकता छैन। तपाईँहरूको दुःख कष्टमा हामी सँगसँगै अगाडि बढ्नेछौँ। अस्ति पनि मात्रै म गोर्खा जिल्लाको लापराकमा पुगेको थिएँ, बारपाकमा गएको थिएँ। त्यहाँका जनतासँग हामीले बसी न्यानो गऱ्यौँ, उहाँहरूको दुःख कष्टको बारेमा छलफल गऱ्यौँ, पिउने पानीको समस्यादेखि लिएर बाटाघाटाका समस्याको चर्चा पनि गऱ्यौँ। अनि उहाँहरूले जुन समस्या राख्नुभएको छ त्यो प्रधानमन्त्री समक्ष पनि मैले पुर्याएको छु। अहिले पनि देश विकासको निम्ति हामीसँग नयाँ नयाँ योजनाहरू छ। किसानको जीवनलाई सुन्दर कसरी बनाउने, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, त्यसको व्यवसायीकरण कसरी गर्ने, युवाहरूलाई रोजगारी कसरी उपलब्ध गराउने, विदेशमा जानेहरूलाई ठगीबाट कसरी जोगाउने र त्यसै गरी उद्योग धन्दा कल कारखानाको विकास कसरी गर्ने, जलविद्युतको विकास कसरी गर्ने, हामीले यी सबै उपायको बारेमा, शिक्षाको प्रवर्धन गर्ने बारेमा, स्वास्थ्यको सुनिश्चितता गर्ने बारेमा, यी सबै कुराहरूको बारेमा नयाँ सोचका साथ हामी अघि बढ्न चाहिरहेका छौँ। हामीले भनिरहेका छौँ, हाम्रो समाजवाद धनीहरूका लागि होइन, हाम्रो समाजवाद गफका लागि होइन, हाम्रो समाजवाद घरबार विहीन भएका जनताहरू, रोजगारी विहीन भएका जनताहरू, समस्यामा पिल्सिएका जनताहरूको निम्ति ल्याइएको सिद्धान्तको नाम हो। त्यस हुनाले हामीले एउटा योजना, एउटा खाका बनाइरहेका छौँ। त्यो खाका व्यावहारिक होस्, गफवाला होइन, यथार्थमा लागू गर्न सकियोस्, सबैमा विश्वास पैदा गर्न सकोस्, सबैमा नयाँ आशावाद जगाओस्। त्यो आशाको सन्देश लिएर हामी अगाडि बढिरहेका छौँ।
त्यसो हुनाले कसैले निराश हुनुपर्ने आवश्यकता छैन। नेपालको राजनीतिमा हामी छौँ। हिजो पनि राजतन्त्रलाई चुनौती दिएका थियौँ हामीले, हाम्रै पार्टी हो, त्यसको नेतृत्व मैले गरेको थिएँ। ज्ञानेन्द्रलाई चुनौती दिएर त्यसपछि पछार्ने काम गरिएको थियो। हाम्रै पार्टीभित्र केपी ओलीले राजतन्त्र ढाल्न सकिँदैन भन्दै उनले भनेका थिए, बैलगाडा चढेर अमेरिका जानु र राजतन्त्रलाई फाल्नु एउटै कुरा हो भनेर बस्ने गफाडी पछि त मन्त्रीमा मैले नै ल्याउनु पर्ने स्थिति बन्यो। मन्त्रीमा के ल्याइयो, त्यसपछि यिनले खुराफात गर्न थाले। राजतन्त्रलाई ढाल्नै नमान्ने, राजतन्त्र ढाल्नै सकिँदैन भन्ने मान्छे, त्यस्तो खालको निराशावादी विचार बोक्ने, दक्षिणपन्थी विचार बोक्ने। र अहिले पनि हामी सुनिरहेका छौँ राजावादीसँगको साँठगाँठ बढिरहेको छ, दक्षिणपन्थी शक्तिसँग साँठगाँठ बढिरहेको छ। त्यस हुनाले हामीले भनिरहेका छौँ केपी ओली प्रतिगमनका नायक हुन्, केपी ओली दक्षिणपन्थी धारका शक्ति हुन्। उनमा वामपन्थीप्रति कुनै माया छैन, उनमा परिवर्तनप्रति कुनै चाहना छैन। र त्यसै हुनाले अहिले वाम शक्ति एकतिर छ, लोकतान्त्रिक शक्ति एकतिर छ र केपी ओलीको दक्षिणपन्थी शक्ति अर्कोतिर छ। त्यसो हुनाले अबको लडाइँ वामपन्थी र दक्षिणपन्थीको बिचमा हुनेछ, प्रतिगमनकारी र प्रतिगमन विरोधी अग्रगमनकारी शक्तिहरूको बिचमा हुनेछ। हामी अग्रगमनको झन्डा बुलन्द गर्दै हामी क्रान्तिकारी धारलाई समात्दै अगाडि बढ्नेछौँ। नेपालमा अन्तमा समाजवादलाई विजयी बनाएर छोड्नेछौँ। त्यस हुनाले वैशाख 30 गतेको चुनावको तयारीमा राम्ररी जुट्नुहोस्, आफ्नो आफ्नो ठाउँमा शक्ति बलियो बनाउनुहोस्। यति कुरा भन्दै तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
क्रममा थुप्रै साथीहरूलाई मौका दिनुपर्ने थियो। समयको पाबन्दीको कारण सबै साथीहरूलाई मौका दिन नसकेकोमा क्षमा प्रार्थी हुँदै अब म पार्टी प्रवेशको कार्यक्रम बढाउन गइरहेको छु। एमाले परित्याग गरी समाजवादीमा।
नेता कमरेडहरू, पार्टी प्रदेश कमिटीका सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटीका सदस्य कमरेडहरू र विभिन्न जनसङ्गठनका प्रमुख लगायतका विभिन्न नेता कमरेडहरू र उपस्थित कमरेडहरूको बिचमा सर्वप्रथम हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आज हामीले नुवाकोटमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पार्टी कामलाई व्यवस्थित गर्ने सन्दर्भमा आज हामीले जिल्लाभरिका कार्यकर्ता साथीहरूलाई बोलाएर हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई हाम्रो पार्टीको काम र हामीले गरिरहेको स्थितिको बारेमा अवगत गर्न पाएको छौँ। र यो अवगतबाट हामी निष्कर्ष के भएका छौँ भने हाम्रा अध्यक्ष कमरेडले पनि भनिसक्नु भएको छ, तपाईँहरूको हिम्मत र साहसलाई कहिल्यै मर्न दिने छैनौँ र कहिल्यै हामी चाहिँ झुक्न दिने छैनौँ भन्ने उद्घोष पनि गरिसक्नु भएको छ। र हामीले नुवाकोटको हकमा नुवाकोटका साथीहरूलाई एकदम क्रियाशील बनाएर गाउँ गाउँमा, वडा वडामा र गाउँ टोल टोलमा हामीले जुन ढङ्गले चाहिँ खटाइरहेका छौँ। आज कम्युनिस्ट पार्टीको चाहिँ एउटा इतिहास मासिन लाग्यो, कम्युनिस्ट पार्टीलाई मास्न लागे यो गुन्डाकारीहरूले। त्यसकारण कम्युनिस्ट पार्टीलाई चाहिँ मास्न दिनु हुँदैन। यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई चाहिँ यसको साथमा सहयोग गर्दै हामी कम्युनिस्ट बचाउनको निमित्त हामी नुवाकोटका वामपन्थी नेता कार्यकर्ता साथीहरू र हाम्रा नुवाकोटको इतिहासलाई चाहिँ जोगाउनुको निमित्त एकदम मूर्छा भएर लाग्नु भएको छ। यो उपस्थितिले पनि तपाईँहरूको सामु स्पष्ट पार्दछ। आज कार्यक्रममा पार्टीको एउटा कम्युनिस्ट आन्दोलनको इतिहासलाई हामीले नुवाकोटमा उतार्न सकेका छौँ। सङ्गठनको एउटा रूप र रेखा कोर्ने कुशल सङ्गठकलाई आज हामीले नुवाकोटमा उपस्थित गर्न सकेका छौँ। आज हामी हाम्रा नेताहरूले हाम्रा नेता कमरेडको जुन एक खालको सार्वजनिक एउटा सन्देशबाट पनि नुवाकोटको साथीहरूमा उत्साह बढेको छ, उमङ्ग बढेको छ। अझै धेरै साथीहरू पनि प्रवेश गर्नुभएको छ। प्रवेश गर्ने साथीहरूलाई उचित ठाउँमा उचित जिम्मेवारीको व्यवस्थापन गर्ने गरी साथीहरूलाई साथीहरूको इच्छा शक्तिमा तलमाथि नपर्ने गरी, साथीहरूको जोसमा जाँगरमा तलमाथि नपर्ने गरी जिम्मेवारी दिँदै म अगाडि बढाउनेछु। अब त्यसकारण यो आजको कार्यक्रममा धेरै साथीहरूले धेरै मेहनतका साथ खट्नु भएको छ। हामीले बनाएका छौँ प्रचार कमिटी। प्रचार कमिटीकी साथीहरू पनि यसरी खट्नुभयो, यसरी खट्नुभयो। यहाँ चाहिँ यो मञ्च व्यवस्थापन समितिका साथीहरू, पत्रकार मित्रहरू हरेक आफ्नो ठाउँ र तौर तरिकाबाट खट्नु भएको छ। यहाँ सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य गर्ने घोषणा गर्न चाहन्छु। साथै एकजना साथीको मोबाइल यहाँ फेला परेको छ। त्यो मोबाइल कसको हो यहाँ लिइदिन आइदिनु हुन।